हेलो फ्रेन्ड्स, तपाईहरुलाई फेरि पनि स्वागत गर्दछु B2R Gaming 1992 मा। तपाईहरु यो च्यानल मार्फत अपकमिङ इभेन्टहरुको बारेमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। त्यो भन्दा अगाडि यदि कोही नयाँ आउनुभएको छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनलाई दबाइदिनु होला, जसले गर्दाखेरि न्यू अपकमिङ इभेन्टहरु तपाईहरुले चाँडोभन्दा चाँडो जानकारी पाउन सक्नुहुनेछ। त्यसैले आज चाहिँ म तपाईहरुलाई एकदमै युनिक जानकारी दिन गइरहेको छु, जुन अहिलेसम्म कसैले पनि दिएको छैन। तपाईहरुले याद गर्नुभएको होला, हामीहरू ब्याटल ग्राउन्डमा जानुभन्दा अगाडि 30 सेकेन्डको प्र्याक्टिस मोड चल्छ। त्यो प्र्याक्टिस मोडमा तपाईहरुले देख्न सक्नुहुन्छ, पोस्ट देख्न सक्नुहुनेछ अनि आफै पनि बल बनेर त्यसमा गोल हान्नु, गोल हुन सकिन्छ। त्यो किन दिएको हो भन्दाखेरि यसपालि चाहिँ फुटबल प्लेयरलाई फेरि नयाँ क्यारेक्टरको रूपमा प्रेजेन्ट गर्ने थेम भएको कारणले गर्दाखेरि तपाईहरुले त्यो थेम उनीहरूले राखिदिएको छ। त्यसैले अब चाँडै नै फ्री फायरले त्यो फुटबल प्लेयरलाई तपाईहरुको क्यारेक्टर माझमा ल्याउन गइरहेको छ र तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुनेछ त्यो फुटबल प्लेयरलाई। यहाँनिर तपाईहरुले हेर्नुहुन्छ भने लुकास नाम गरेर यो क्यारेक्टरलाई अब लन्च गर्न लागेको छ। चाँडै नै हामीहरू माझमा यो लुकास क्यारेक्टर हामीहरूले देख्न सक्छौँ र यो लुकास क्यारेक्टरलाई चाहिँ डिजे आलोक जस्तै लिजेन्डरी क्यारेक्टर हो भनेर फ्री फायरले दाबी गरिरहेको छ। र यसको विशेषता तपाईहरुले हेर्न सक्नुहुनेछ, यसको विशेषता पनि रहेको छ एक्स्ट्रा एचपी भनेर भनेको छ। र जसरी डिजे आलोक तपाईहरुले चलाउनुहुन्छ, डिजे आलोक चलाउनुहुन्छ, डिजे आलोक चलाउँदा साइडमा तपाईहरुले के देख्न सक्नुहुन्छ भन्दाखेरि तपाईहरुले त्यसमा क्यासेट देख्नुहुन्छ र त्यो क्यासेटमा तपाईहरुले प्रेस गरिसके पछाडि डिजे आलोक चाहिँ के चल्छ र एक्स्ट्रा एचपी पाउँछ। त्यस्तै गरी यो फुटबल प्लेयरको पनि त्यहाँनिर एउटा मुर्कुटा जस्तो टाउको रहेको छ, जसलाई प्रेस गरे पछाडि हामीहरूले मोर एचपी भनेर प्राप्त गर्न सक्छौँ। त्यसैले यसलाई फ्री फायरले चाहिँ डिजे आलोक जस्तै लिजेन्डरी क्यारेक्टर हो भनेर दाबी गर्दै आएको छ। तपाईँहरूलाई कस्तो लाग्छ यो स्क्रिनमा देख्न सक्नुहुनेछ। तपाईँहरूले यहाँनिर मोर म्याक्सिमम एचपी भनेर भनिएको छ। अब कति एचपी दिन्छ, डिजे आलोकभन्दा राम्रो एचपी दिन्छ या दिँदैन त्यो चाहिँ अब अहिलेसम्म निश्चित भएको छैन। तर जे होस् उनीहरूले चाहिँ यो क्यारेक्टरलाई चाहिँ अहिलेसम्मको लिजेन्डरी क्यारेक्टरको रूपमा मान्दै आएको छ। तपाईहरुलाई कस्तो लाग्यो त गाइज यो लिजेन्डरी क्यारेक्टर? तपाईहरुलाई राम्रो लाग्यो कि लागेन? मलाई चाहिँ एकदमै राम्रो लागिरहेको छ र यसको प्रतीक्षामा रहेको छु म पनि। र तपाईहरुलाई यो मिस्ट्री सप सम्बन्धी यो 9.0 यो मे महिनामा आउँछ या आउँदैन भन्ने फुल डिटेल्स जानकारी म तपाईहरुलाई अपकमिङ इभेन्टमा जानकारी दिनेछु। साथै वेपन रोयलमा कुन वेपन राखिँदैछ त त्यो विषयमा पनि तपाईहरुलाई म जानकारी दिनेछु। र यस्तो इभेन्टहरूको बारेमा तपाईहरुलाई जानकारी पाउन मन छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई दबाइदिनु होला, जसले गर्दा मेरो भिडियो तपाईहरु माझमा चाँडो आउनेछ। गाइस सपोर्ट मी र हेल्दी रहनुहोला, स्वस्थ रहनुहोला, घरमा बस्नुहोला। Bye bye.